नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसले बोलाए आकस्मिक बैठक। दुर्गा प्रसाईले राजसंस्थाको एजेन्डा त्याग्ने संकेत। नेपाल र भारतका विश्वविद्यालयका सयौं नक्कली शैक्षिक प्रमाणपत्रसहित एकजना पक्राउ र अब मेनपावरबाटै कोरिया जान पाइने।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएका छन्। एमाले 10:30 बजे सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्ने गरी बैठक बोलाएको हो। आकस्मिक रूपमा बोलाइएको बैठकको एजेन्डा केही नखुलाइएको एमाले सांसद सूर्यबहादुर थापाले जानकारी दिएका छन्। यस्तै काङ्ग्रेसले पनि 10 देखि 2 बजेसम्म संसदीय दलको कार्यालयमा उपस्थित हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको बैठक भोलि बुधबार बस्दैछ। त्यस अगाडि आज एमाले र काङ्ग्रेसले संसदीय दलको बैठक आकस्मिक रूपमा बोलाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुर्गा प्रसाई अकबरे सुन हो। अकबरे सुन जहाँ लगेर घोट्दा पनि पहिल्यै आउँछ। तपाईहरूको अगाडि अकबरे सुन छ, घोटेर पानी खानुस् या कानमा लगाउनुस्, जे गरे पनि हुन्छ। मलाई सहयोग तथा सदुपयोग गर्नुहोस्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो गुणगान गाउँदै पत्रकार सम्मेलनमा भने। जेलबाट छुटेपछि पहिलो पटक प्रसाईले आफ्नै घरमा पत्रकार युट्युबरहरू भेला गराएका थिए। उनको अभिव्यक्ति शैलीमा कुनै पनि परिवर्तन आएन। राजावादी दल राप्रपा विरुद्ध उनी खनिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सम्मलाई तथा नाम गाली गरे। पूर्व राजा ज्ञानेन्द्रप्रति पनि असन्तुष्ट सुनिए प्रसाई। उनले अब राजसंस्थाको एजेन्डा त्यागिसकेको वा निकट भविष्यमा त्याग्न सक्ने स्पष्ट संकेत गरे। गत चैत 15 गतेको आन्दोलनमा राजावादीले भाँडेको उनको दाबी थियो। आफू भने राजावादी नभएको प्रसाईले बताएका छन्। परम्परागत राजावादीहरू सरकार सम्बोधन गर्ने गरेको पूर्व राजा ज्ञानेन्द्रलाई प्रसाईले तपाई र उहाँ भनेर सम्बोधन गरेका थिए। प्रसाईले नयाँ पार्टीको घोषणा पनि गरेका छन्। उनले आफ्नो पार्टी राजावादी नभएर राष्ट्रवादी हुने बताएका छन्।
मलाई छाती फुलेर आउँथ्यो क्या जतिखेर पनि। मलाई मेरो छोरो हरेक दिन भेट्न आउँथ्यो। मैले के खोजेको थियो, मेरो छोरो जसरी हरेक दिन मलाई भेट्न आउँछ त्यसरी अरूलाई पनि पर्दा अरूका छोराछोरी आउन् भन्ने मैले त्यो सोचेको र मलाई जेल बसेको हिरासत बसेको फिल भएन। आज तपाईँहरूलाई पर्दाखेरि तपाईँहरूको बाबुआमा कसैको बाबुआमालाई पर्यो भने ऊ भर्खरको घटना हो, झापामा हाम्रो ध्रुव दाई खस्नुभयो हिजो, हार्ट एट्याक भएछ। छोरो कहाँ क्यानाडा, छोरी कहाँ क्यानाडा, बुहारी कहाँ क्यानाडा, श्रीमती कहाँ क्यानाडा। बिहान रात 4 बजी हार्ट एट्याक भयो। अहिले मेरै हस्पिटलको मर्चरी रुममा लास घरमा हुनुहुन्छ, छोराछोरीको पर्खाइमा हिजोदेखि।
लमजुङको बेसी सहर नगरपालिकाकी उपप्रमुख पदमा गुरुङ प्रतिष्ठित सी लर्ड्स आइकन दोस्रो संस्करण अन्तर्गत प्रेरणादायी महिला जनप्रतिनिधि विधामा उत्कृष्ट प्रतिस्पर्धाको रूपमा छानिएकी छन्। उनी लामो समयदेखि स्थानीय तहमा सक्रिय रहँदै विकास, सुशासन र महिलाको सशक्तिकरणका लागि उल्लेखनीय योगदान गर्दै आएकी छन्। यसै कारण उनलाई देशव्यापी रूपमा आयोजित उक्त प्रतिस्पर्धामा मनोनयन गरिएको हो। हाल सार्वजनिक भएको सूचना अनुसार गुरुङलाई सी लर्ड्स आइकनको उत्कृष्ट उपाधि दिलाउनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मतदान प्रक्रिया सुरु गरिएको छ। बेसी सहर नगरपालिकाकी उपप्रमुख गुरुङलाई जनप्रतिनिधिका रूपमा प्रेरणादायी व्यक्तित्वका रूपमा स्थापित गर्ने उद्देश्यले व्यापक सहयोग र भोट दिन नगरवासी तथा शुभेच्छुकहरूमाझ आग्रह गरिएको छ। रूपन्देही प्रहरीले ठूलो मात्रामा नक्कली शैक्षिक प्रमाणपत्र सहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको कानपुर 9 बस्ती बस्ने 25 वर्षीय अभिषेक यादव रहेका छन्। उनको साथबाट विभिन्न नेपाली तथा भारतीय विश्वविद्यालयका नक्कली कागजात र ती बनाउन प्रयोग हुने सामग्रीहरू सहित बरामद गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुरज कार्कीका अनुसार जिल्ला प्रहरी कार्यालय रूपन्देही र इलाका प्रहरी कार्यालय बेलहियाको संयुक्त टोलीले गोप्य सूचनाको आधारमा यादवलाई आइतबार साँझ पक्राउ गरिएको हो। भारतको एमएटी विश्वविद्यालयका 80वटा नक्कली मार्कसिट, 40वटा प्रोभिजनल सर्टिफिकेट, 60वटा क्यारेक्टर सर्टिफिकेट र 49वटा अन्य खाली प्रमाणपत्रहरू र 40वटा खाली लोगो फेला परेका छन्। अब मेनपावर मार्फत नै कोरिया जान सकिने बाटो खुलेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यविधि संशोधन गर्दै सिपयुक्त श्रमिकको लागि नेपालबाटै मेनपावर कम्पनी मार्फत श्रमिक पठाउने व्यवस्था मिलाइएको हो। यसअघि इपिएस E9 visa मार्फत मात्रै कोरिया जान सकिने व्यवस्था थियो, तर अब भाषा र सिप जाने नेपालीहरूले मेनपावर मार्फत पनि रोजगारी पाउने भएका छन्। श्रम मन्त्रालयका प्रवक्ता ढन्डुराज घिमिरेका अनुसार मेन पावरले ल्याएको डिमान्डलाई नेपालस्थित कोरियाली दूतावासले प्रमाणीकरण गर्नेछ, तर इपिएससँग मिल्ने माग भएमा त्यसलाई स्वीकृति दिइने छैन। वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार E7 भिसामा जाने सिपयुक्त कामदारको मासिक आम्दानी 4 देखि 5 लाख रुपैयाँसम्म हुने गरेको छ। हाल इपिएस मार्फत करिब 1,17,000 भन्दा बढी नेपाली कोरियामा कार्यरत छन्। अब नयाँ खुला भएको E7 भिसाबाट सिपयुक्त कामदारलाई थप रोजगारीको अवसर मिल्ने अपेक्षा गरिएको छ। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।